छ। अनि तपाईँको परिचय गरौँ न तपाईँको।
मेरो नाम चाहिँ अञ्जन शर्मा। अहिले यहाँ पानी परिरहेको छ, म एउटा सुटिङमा छु अहिले। यस्तै हो, रमाइलो भइरहेको छ।
नमस्कार।
नमस्कार।
अनि के को सुटिङमा आउनुभयो यहाँ?
खोइ सुटिङ चाहिँ के को भन्नु, अब असिना पानी भन्नु पनि पानी परेर डिस्टर्ब भइरहेको छ।
साझा घर होला।
वातावरण सम्बन्धीको साझा घर डिरेक्टर हुनुहुन्छ हाम्रो पवन केसीज्यू। एकदम रमाइलो माहौल छ, सबैजना इन्जोय लिइरहनु भएको छ। असिना पानी हेरेर काममा डिस्टर्ब भइरहेको छ। यस्तो यो पानी पर्नु भनेको चाहिँ कलाकारहरूलाई र क्यामेराको लागि चाहिँ अलिक शत्रु जस्तै हुन्छ।
अनि तपाईँको हजुरको अनि परिचय पाउन।
हेलो, म यता बिरुवा भक्तपुर,
परिचय म रमेश हो। त्यो क्यामेरा देखिहाल्नु होला अघि।
बिरुवा भक्तपुर।
त्यही चलाउँछु।
हजुर,
असिना पानी परेर चलाउनै पाइँदैन क्यामेरा।
मैले त नामै भन्न भुलेँ क्यार है।
यता बिरुवा क्या भक्तपुर क्या,
मेरो नाम चाहिँ रश्मि भट्ट भन्छ नि क्यार प्रवीणले।
सेरोटारभन्दा माथि, सेरोटार माथि
के असिनामा आएको पनि छाताले छोड्नु।
अहिले पानी परेर अनि तपाईँको परिचय पाउन।
राजको घर राजको माथि।
मेरो नाम शालिक भण्डारी, उसको कलाकार।
अब आएको चाहिँ फर्कनु छ।
अहिले देखिरहनु पानी परेको।
काम गरौँ।
अनि के पानीले तपाईँलाई दुःख दियो?
पानीले मलाई मात्रै होइन हजुर, सबै टिमलाई नै दुःख दिइरहेको छ यहाँनिर। अब पानी नभए पनि नहुने, भए पनि कोही बेलामा चाहिँ अलिकति
अनि यो तपाईँहरूले चाहिँ यो वातावरण सम्बन्धी नै फिल्म बनाउनु भएर छ, अनि यो पानी पनि त मेरो विचारमा वातावरण प्रदूषण भएर यो के भन्छ नि क्लाइमेट चेन्ज भएर भएको हो कि के?
राम्रो नहुने।
तपाईँको भनाइ के छ यसमा?
यो हाम्रा खोला नालाहरू एकदम प्रदूषित भएर चाहिँ अलिकति सरसफाइ होस्, पिलिया मुइका ढल मुसाका त्यो गन्ध स्मेलहरू पनि सबै बगाओस् भनेर भगवान्लाई अत्याचार दिक्क लागेर पानी वर्षाएको जस्तो लाग्छ मलाई। अलिकति पोल्युसनबाट मुक्त होस् जनताहरू भनेर।
तपाईँको विचारमा यो क्लाइमेट चेन्जबारे भनिदिनु न अलिकति, यो वातावरण सम्बन्धी नै काम गर्दै हुनुहुन्छ।
हामीले पर्यावरणलाई बचाउन कहिले पनि सकेनौँ। पर्यावरण परिवर्तन हुँदै गयो, त्यसले गर्दाखेरि त्यसको असर अहिले हामीले देखिरहेको छौँ। यो बेला न बेला यो असिना पानी आएर यो हामीलाई मात्रै होइन, हजारौँ किसानहरूलाई पनि असर गरिरहेछ। हामी त एउटा प्रतिनिधि पात्र मात्र हौँ असर गरेको कुरामा। तर यो सबलाई बचाउनको लागि वातावरण नै स्वच्छ हुनुपर्छ भन्ने चाहिँ मान्यता हो मेरो। त्यहाँबाट हामी सुरु गर्न सक्छौँ। यसैको लागि हामी अहिले यो वातावरण सम्बन्धी टेली चलचित्रको चाहिँ सुटिङमा छौँ।
तपाईँको भनाइ के छ? यो अहिले पानी नपर्ने टाइममा पानी परिरहेछ,
मलाई यस्तो भन्न आउँदैन यार।
अब यो असिना पानी परिरहेको छ अहिले, अनि तपाईँ एउटा कलाकारको नाताले के भन्न चाहनुहुन्छ?
यो पानी पर्नु किसानको लागि चाहिँ राम्रै कुरा हो। अहिले अब लामो समय भयो पानी नपरेको, तर यो असिना पानी पर्नाले चाहिँ किसानलाई एकदमै धेरै मार पर्छ। किसानलाई मात्र होइन, अरू मान्छेहरूलाई पनि मार परिराखेको छ। र अहिले बाली भित्राउने बेला, गहुँ भित्राउने बेला यो असिनाले चाहिँ किसानहरूलाई एकदमै धेरै असर पारेको छ। भगवान्सँग म प्रार्थना के गर्छु भने हामीले हो धेरै वातावरण बिगारिसक्यौँ, अब हामी त्यो वातावरणलाई सपार्न त सक्दैनौँ, तर किसानहरूलाई यसरी नरहनुहोस्, बरु पानी मात्र पारिदिनुहोस् भन्न चाहन्छु। पानी पर्दा मलाई पनि दुःख लागेको छ, असिना पानी पर्दा।
यहाँ असिना पानी परिरहेको छ, अहिले सुटिङ युनिट पनि चुप लाएर बस्नुपर्ने अवस्था भएको छ।
जाडो होला जस्तो भयो।